आज चाहिँ म एउटा कथा लिएर आएको छु। यो कथा चाहिँ साँच्चीकै मन छुने छ अनि यो केही ज्ञान पनि दिन्छ। आशा छ यो कथा तपाईहरुलाई पनि पक्कै मन पर्नेछ। अब कथातिर लागौँ है त। यो कथा हो एउटा चित्रकारको, अर्थात् पेन्टरको। एकजना पेन्टर थिए जसले साह्रै सुन्दर सुन्दर पेन्टिङ बनाउने गर्थे। एक समयको कुरा हो, उसले एउटा यस्तो पेन्टिङ बनायो जुन उसको जीवनकै सबैभन्दा सुन्दर पेन्टिङ थियो र उसले यही मान्थ्यो। यो पेन्टिङमा उसले कुनै कमी देखेन अनि कुनै गल्ती गरेको थिएन। यो पेन्टिङ यति पर्फेक्ट थियो कि उसले बयान गर्न पनि सकेको थिएन। ऊ ज्यादै खुसी थियो। उसको खुसीको कुनै सीमा थिएन। उसले यो पेन्टिङ लगेर उसको साथीलाई देखायो र भने, हेर त, यो मैले बनाएको पेन्टिङमध्ये मेरो जीवनकै सबैभन्दा सुन्दर पेन्टिङ हो। न यसमा केही कमी छ, न कुनै गल्ती नै। यो पेन्टिङ मेरो लागि पर्फेक्ट छ। उसको साथीले भन्छ, यदि तिमीलाई देख्नु नै छ भने यसमा कुनै कमी अनि गल्ती छैन भनेर तिमी यो पेन्टिङलाई लगेर एउटा चौतारीमा टाँसिदेऊ, जहाँ मान्छेहरूको आवतजावत बेसी हुन्छ। त्यहाँ एउटा बोर्ड पनि राख अनि त्यहाँ लेखिदेऊ, यदि तपाईँहरूलाई यो पेन्टिङमा कुनै कमी अनि गल्ती देखे त्यहाँ कालो निशानी बनाइदिनु भनेर। अब त्यो पेन्टरले उसको साथीले भने जस्तै गर्छ। एउटा चौतारीमा पेन्टिङ लगेर टाँसिदिन्छ, बोर्ड बनाएर त्यही लेखिदिन्छ। त्यो बोर्डको मुनि उसले एउटा ब्रस राखेर ऊ घरतिर जान्छ। बेलुकी ऊ फर्केर त्यही चौतारीमा आउँछ। त्यहाँ उसले देख्छ त्यो पेन्टिङमा यति निशान थियो कि त्यो पेन्टिङ पुरै कालो भएको थियो। यो देखेर पेन्टर दुखी हुन्छ। त्यसपछि ऊ त्यही साथी भएकोमा जान्छ। उसले त्यहाँ भएको सबै कुरा उसलाई सुनाउँछ अनि भन्छ, मलाई लागेको थियो यसमा कुनै कमी अनि गल्ती थिएन भनेर, तर मान्छेहरूले त यति धेरै कमी कमजोरी देखाइदिए। यो सबै सुनिसकेपछि उसको साथीले भन्छ, तिमीले फेरि सेम टु सेम एउटा यस्तै पेन्टिङ बनाऊ अनि त्यो पेन्टिङलाई त्यही चौतारीमा लग। यो पटक चाहिँ त्यो बोर्डमा यो लेख, यो पेन्टिङमा तपाईँहरूले जहाँ गल्ती देख्नुहुन्छ त्यहाँ सुधार गरिदिनु होला भनेर। अब त्यो पेन्टरले उसले भने जस्तै गर्छ। पेन्टिङ लगेर चौतारीमा राखिदिन्छ। बोर्डमा उसको साथीले भने जस्तै लेख्छ अनि बोर्डमुनि ब्रस राखेर ऊ घरतिर लाग्छ। पेन्टर बेलुका फर्किएर आउँछ। उसले पेन्टिङलाई देखेर तिन छक्क पर्छ। त्यो पेन्टिङ उसले जस्तो छोडेर गएको थियो जस्ताको तस्तै थियो। पेन्टर अचम्ममा परेर उसको साथीलाई भेट्न जान्छ। सबै कुरा उसले साथीलाई सुनाउँछ। तब उसको साथीले भन्छ, साथी, यो दुनियाँमा गल्ती देखाउने, कमी कमजोरी औलाउनेहरू धेरै मिल्ने गर्छ। एक सेकेन्डमा नराम्रो कुरामा पनि लाखौँ गल्ती निकालिदिन्छ। यदि उनीहरूलाई यो भनियो भने तपाईँहरूले गल्ती त देखाउनु भयो, कमी कमजोरी पनि देख्नुभयो, अब यसलाई सुधार गरिदिनुहोस् भनियो भने कसैले गर्दैन, यहाँसम्म कि कोही छेउसम्म पर्दैन। त्यसैले हामीले मान्छेहरूको कुरामा ध्यान दिनु हुँदैन। आफूले गर्न नसक्ने यदि अरूले गरेको देखे त्यहाँ खोट देखाउने त मान्छेहरूको चरित्र नै हो।